यो चाहिँ 2006 भन्दाखेरि पनि 1 अप्रेल 2006 देखि लागू भएको हो है। अनि यो चाहिँ भारत सरकारले नै यसलाई लागू गरेको हो र भारत सरकारले यो चाहिँ फेरि त्यति बेला गरेको होइन, यो चाहिँ 2003मा उनीहरूले त्यो बिललाई ल्याएको हो। अनि उनीहरूले लागू चाहिँ 1/1/2004 देखि लागू गरेको हो सेन्ट्रलमा चाहिँ। तर यो चाहिँ विशेष गरी कर्मचारीहरूको लागि बनेको थिएन, यो चाहिँ अरूको लागि बनेको थियो। तर पछि गएर सरकारहरूले चाहिँ सजिलो लाग्यो, उनीहरूले जम्मै कर्मचारीलाई त्यता धकेली पठायो। र यो हामीले पाउँछौँ। किन भन्दाखेरि चाहिँ सरकार हामीले बनाएको हो र हामीले मागेपछि उहाँहरूले हेर्नुहुन्छ र सम्भावना छ भने दिनुहुन्छ र यो चाहिँ फेरि नहुने कुरा होइन, हुने कुरा हो। जो यो कुरा उहाँले आफ्नो घोषणापत्रमा पनि दिइसक्नु भएको छ र यो तपाईँहरूले पढ्नुभयो भने घोषणापत्र है, जुन कर्मचारीहरूको विषय लिएर 17 नम्बर उहाँको त्यो बिचमा पनि हाल्नु भएको छ है। हाम्रो लिडरहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो कदम अब अघि बढ्दैछ। जुन मैले आजभन्दा 8 वर्ष, 7-8 वर्ष अगाडि मैले सोचेको थिएँ र मेरो अपोइन्टमेन्ट चाहिँ 2007को हो र अहिले आजको दिन मैले 15 वर्ष सर्भिस गरिसकेर आज चाहिँ 16 वर्षमा मेरो सर्भिस लागेको छ। र मेरो कन्ट्रिब्युसन हेर्नु पर्यो भने अहिले यो मार्चको लास्टमा मात्रै हाम्रो टोटल कन्ट्रिब्युसन हाम्रोमा आउँछ। अहिले मैले 20को कन्ट्रिब्युसन हेर्नु पर्यो भने मेरो 18 लाख चाहिँ अहिले 15 वर्षको सर्भिसमा मेरो 18 लाख चाहिँ पुगेको छ। र त्यो मेरो गोजीबाट चाहिँ आधी बसेको हो, आधी चाहिँ सरकारले हालिदिएको हो। र यहाँनिर कुरा अलिकति म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब माननीय है सुप्रिम कोर्टले पनि आफ्नो सुनवाई है दिइसक्नु भएको छ र यो एउटा सम्भावना, सम्भावना भन्दा पनि यो त पुरै हुने कुरा हो। जुन अघि यहाँ हाम्रो है उद्घोषकज्यूले भन्नुभयो, उहाँहरूको मान्छेले त्यसलाई पत्याउनु भएन भन्ने कुरा, यो चाहिँ उहाँहरूको अज्ञानता हुनसक्छ, तर यो हुने कुरा हो। र मैले चाहिँ यहाँनिर के भन्न चाहेको भन्दाखेरि चाहिँ अब एउटा यहाँनिर मुभमेन्ट अघिबाट सुरु भएको छ र आज आएर यो अलिक बृहत रूपमा अलिकति अघि बढ्दैछ भने अझै यो बृहत रूपमा अघि बढ्ने नै छ। त्यो हाम्रोमा त्यो कन्फिडेन्स है, निर्धक्कता हाम्रोमा छ। र अलिकति अब यसलाई कसरी अगाडि सार्नुपर्ने, जो चाहिँ यो केन्द्रीय है कार्यकारिणी समितिले यसको सोच राख्नु भएको होला र अहिले हाम्रो अध्यक्ष जो म्याडम हुनुहुन्छ पेमा डोमा, उहाँले हामीलाई राख्नुहुन्छ होला। र भन्दै म विशेष गरी यो आज मैले छ हरे भनेर चाहिँ आएको होइन, अघि प्रश्न गर्नुहुँदै थियो है, छ भन्ने मैले भोइस मार्फत जो हाम्रो जेनरल सेक्रेटरीको है भोइस मैले चिनिहालेँ र मलाई साथीले पठाउनु भएको थियो। र आज एकदमै इम्पोर्टेन्ट मिटिङ थियो हाम्रो, एउटा यो स्टेट लेभल लिम्बू संस्थाको एक मिटिङ थियो। त्यो मिटिङलाई छोडेर पनि म यहाँ विशेष गरी हामी जस्तो पनि यहाँनिर आउनुपर्छ र कुरा हामीले पनि अलिकति बुझ्नुपर्छ र हामीले पनि अगाडि सार्नुपर्छ यो कुरालाई भनेर म आएको छु। र जो यहाँ जति पनि हामी भेला भएको छौँ, हाम्रै हितको लागि, मतलब हाम्रै भविष्य, हाम्रै सन्तानको लागि हाम्रो विचारले गर्दाखेरि हामी यहाँ भेला भएको छौँ। र यसलाई हामीले सरकार समक्ष कसरी पुर्याउने है, यो अहिले भर्खर यो हाम्रो एवेरनेस प्रोग्राम हुँदैछ र भोलिको दिनमा यो त सरकारमा पुर्याउनै पर्ने कुरा हो र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामी जम्मै लागि परौँ र हामीले सोच्यौँ भने त्यो हामीले पाउँछौँ। किन भन्दाखेरि चाहिँ सरकार हामीले बनाएको हो र हामीले मागेपछि उहाँहरूले हेर्नुहुन्छ र सम्भावना छ भने दिनुहुन्छ र यो चाहिँ फेरि नहुने कुरा होइन, हुने कुरा हो। जो यो कुरा उहाँले आफ्नो घोषणापत्रमा पनि दिइसक्नु भएको छ र यो तपाईँहरूले पढ्नुभयो भने घोषणापत्र है, जुन कर्मचारीहरूको विषय लिएर 17 नम्बर उहाँको त्यो बिचमा पनि हाल्नु भएको छ। यो 2005 भनेर त्यहाँनिर लेखिएको छ, तर 2005 होइन, यो चाहिँ 2006 भन्दाखेरि पनि 1 अप्रेल 2006 देखि लागू भएको हो है। अनि यो चाहिँ सरकारले नै यसलाई लागू गरेको हो र भारत सरकारले यो चाहिँ फेरि त्यति बेला गरेको होइन, यो चाहिँ 2003मा उनीहरूले त्यो बिललाई ल्याएको हो। अनि उनीहरूले लागू चाहिँ 1/1/2004देखि लागू गरेको हो सेन्ट्रलमा चाहिँ। तर यो चाहिँ विशेष गरी कर्मचारीहरूको लागि बनेको थिएन, यो चाहिँ अरूको लागि बनेको थियो। तर पछि गएर सरकारहरूले चाहिँ सजिलो लाग्यो, उनीहरूले जम्मै कर्मचारीले त्यता धकेली पठायो। र यो हामीले पाउने कुरा हो। अघि कुरा गर्नुभयो उहाँले, कति राज्यमा फर्किसकेको छ र कति राज्यमा फर्किनेवाला छ त्यो जुन ओल्ड पेन्सन स्किम। त्यसले गर्दाखेरि हाम्रो राज्य पनि यो एकदमै सकारात्मक रूपले हामी अगाडि लैजाउँ है। हामी सरकार समक्ष सकारात्मक रूपले हामी कुरालाई राखौँ। अनि हाम्रो जति पनि यसमा मैले अहिले व्याख्या गरेर यहाँनिर गर्न सक्दिनँ, थुप्रै कुराहरू छ। यो भित्रको कुराहरू हामीले यो सरकारलाई हामीले भन्यौँ र उहाँले बुझ्नु पनि हुन्छ र पक्का पनि हामीलाई माया गरेर एक दिन हामीले यो ओल्ड पेन्सन स्किममा फर्किनेछौँ भन्ने मेरो दृढ है एउटा विश्वास छ। यति भन्दै अन्य कुरा पछिको दिनमा गरौँला भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
Subscribe to our Sikkim Voice YouTube channel and press the bell icon for latest news and updates.